गुड इभिनिङ, सेवा नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त दस औला जोडी नमस्कार अनि छड्के सलाम भन्न चाहन्छु र सम्पूर्ण मित्रहरूलाई ह्याप्पी स्याटरडेको पनि शुभकामना छ। आज फेरि पनि ह्याप्पी शुभकामना दिँदै यस हामी ह्याप्पी स्याटरडेको इभिनिङ टाइमको समय लिएर हामी फेरि पनि रिभ्यू भिडियो बनाउनुको लागि हामी उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा र तपाईँहरूको साथमा। स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 297 को छोटो मिठो रिभ्यू भिडियो बनाउनु गइरहेको छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला है त। र जति पनि हाम्रो भ्युअर साथीहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र आजको रिभ्यू भिडियो चाहिँ म ढिलो नगरिकन प्रस्तुत गर्नु गइरहेको छु तपाईँहरूको साथमा। Let's see, सुन्नुहोस् है त। र भुपेन्द्रका दाई र भुपेन्द्रका भाउजू दुईजनाको एकदमै खटपटी चलिरहेको अवस्था छ, किनकि भुपेन्द्रको दाई भुवनले आफ्नो भुपेन्द्र भाइलाई हस्पिटलमै कुरेर बसिराखेका हुन्छन्, कहिले भाइको होसमा आउँछ भनेर। तर भुवनको श्रीमती घरमा बसेर एकदमै चिन्ता लिएर बसिराखेकी हुन्छन्। र त्यसै बेला भुवनका श्रीमती श्रेयाले आफ्नो श्रीमान भुवनलाई कल गरेर चाँडोभन्दा चाँडो घरमा बोलाउँछिन्। र उता भने भुपेन्द्रको होस अझैसम्म आएको छैन। र भुपेन्द्रको श्रीमती भुन्टीले आफ्नो पोइबुढा श्रीमानको कहिले होसमा आउँछ भनेर हस्पिटलमै कुरेर बसिराखेकी हुन्छन् बिचरी। र अर्कोतर्फ हाम्रो टोकले र पूर्णिमा पनि ससुराली गएका हुन्छन् टोकलेको, र ससुरालीबाट कहिले बिदा हुन्छ र बिदा पछाडि मात्रै आफ्नो घरमा फर्केका हुन्छन्। र घरमा फर्किने क्रममा एकदमै दुईजना श्रीमान र श्रीमतीको झगडा भइराखेको हुन्छ, किनकि हाम्रो टोकलेले आफ्नो ससुरालीका सासू र ससुराले केही सहयोग दिन खोजिराखेका हुन्छन्, तर हाम्रो टोकले एकदमै सहमति नभइकन आफ्नो बुढा ससुरा र बुढी सासूमाको पैसा नलिने निर्णय गरेका हुन्छन्। र त्यसैले गर्दा पूर्णिमा एकदमै रिसले बोल्दै नबोली लखर लखर अगाडि अगाडि हिँडिराखेकी हुन्छन्। र टोकलेले पनि भनेको कुरा सही कुरा हो, किनकि बुढाबुढी भएको ससुराबा र ससुरा आमाको पैसा लिएर खाएपछि पछि केही दुख बिमार भएको बेला फेरि ससुराबा ससुरा आमाहरूलाई केही पैसाको आवश्यकता पर्छ, त्यतिखेर कहाँबाट पैसा जुटाउने भन्ने उहाँको सोच भएकाले टोकलेले निर्णय गरेका हुन्छन्। अब ससुराले दिएको पैसा नलिने निर्णय गरिसकेपछि एकदमै रिसाउँदै यस हाम्री पूर्णिमा अगाडि लखर लखर कुदिराखेकी हुन्छ। र बाटोमा भेट भइसकेपछि फेरि पनि मिल्नेतिर लागेका हुन्छन् र दुईजनै मिलिसकेपछि फेरि दाजु र भुन्टीका दाजु र भाउजू अस्पतालतिर लाग्छिन्। र अस्पताल पुगिसकेपछि अस्पतालमा फेरि पनि भुपेन्द्रको होस आएको हुँदैन र भुपेन्द्रलाई भुन्टीले कुरेर बसिराखेकी हुन्छन्। र भुन्टीलाई भन्छन् टोकलेले, जाउँ बहिनी अब घरमा तिम्रा भाउजू पूर्णिमाले मिठो खाना बनाएकी होलान् भन्दै भन्छन्। तर भुन्टीले मान्दैनन्, किनकि भुन्टी भन्छिन्, जबसम्म मेरो पोइबुढा भुपेन्द्रको होस आउँदैन तबसम्म म कुरेरै बस्नेछु भन्छिन्। अझै पनि टोकलेले रिसले आफ्नो बहिनीलाई कराउँदै भनेकी हुन्छन्, तर सुन्दैन भुन्टीले। र भुन्टीले नसुनेपछि टोकले भाग्छन् लखर लखर आफ्नो घरतिर। र त्यसै बेला भुन्टी पनि आफ्नो दाइको पछि पछि आउँछिन् र दाइलाई सम्झाउँछिन् तल सिँढीको भर्याङको मुनि पुगेपछि। र टोकलेले भन्छिन्, चाँडो चाँडो भन्दा चाँडो घरतिर हिँड बहिनी, घरमा तिम्रो भाउजूले मिठो मसिना पकाएको होलान्, खानुपर्छ भन्छन्। र त्यसैले केही समय पछाडि भुन्टीले पनि निर्णय लिएकी हुन्छन् कि घर जाने र दाजु र बहिनी लखर लखर घरतिर लाग्छ। र घर पुगेपछि पूर्णिमाले बनाएको मिठो मिठो खाना खाएर फेरि पनि उनीहरू हस्पिटल आउँछन्। र अर्कोतर्फ श्रेया र भुवनको पनि एकदम खटपटी हुन्छ उता घरमा। र घरमा खटपटी भइसकेपछि श्रेयाले भन्छिन् आफ्नो पुइबुढा भुवनलाई, कि त आफ्नो भाइहरूलाई छोड कि त मलाई छोड भन्दै भुवनको श्रीमती श्रेया कपडाहरू प्याक गर्नु थाल्छिन्, किनकि श्रेयाले पनि घर छोडेर जाने निर्णय गर्छिन्। र श्रेया र उसको बच्चा दुईजना घर छोडेर जाने निर्णय गरेर हतार हतार कपडा मिलाउँदै गरेको बेला फेरि पनि भुवनले आफ्नो श्रीमतीलाई सम्झाउन थाल्छिन्, किनकि यो अवस्थामा हाम्रो भुपेन्द्र भाइ एकदमै मुस्किल भइराखेको छ र भुपेन्द्रलाई जसरी पनि हामीले बचाउनुपर्छ भन्ने आफ्नो भुवनको चाहिँ चाहना छ। र भुवनले यति भनिसकेपछि श्रेयाले पनि मान्ने कुरासम्म सम्झौतामा आउँछन् र दुईजना मिल्छन्। र भुवनले आफ्नो श्रीमतीलाई जसोतसो मनाएर श्रीमतीलाई मनाएपछि श्रेयाले पनि आफ्नो श्रीमानलाई त्यसो भए जानु, सपोर्ट गर्नु भन्नुहुन्छ। सब त्यसरी भनेपछि आफ्नो भुवन चाँडोभन्दा चाँडै रेडी भएर हस्पिटलतिर लाग्छन् र आफ्नो भाइको हेरचाह गर्छन्। र डाक्टर नर्सहरूले पनि आफ्नो पैसा बिना दबाई पाउँदैन भनेर उनीहरूले भनिसकेका हुन्छन्। र त्यसरी भनिसकेपछि भुन्टीलाई एकदमै चिन्ता परिराखेका हुन्छन् र जबसम्म भुवनले पैसा पे गर्दैन तबसम्म दबाई नपाउने भनेर भुन्टीलाई पहिले नै फार्मेसीमा भनिसकेका हुन्छ। र फार्मेसीका कार्यकर्ताहरूले त्यही समस्या भएपछि भुन्टीलाई एकदमै पैसा नभएपछि अप्ठ्यारो महसुस भएका हुन्छन्। र भुन्टीले आफ्नो दाईलाई बोलाउनको लागि फोन गरेको बेला श्रेयाले उठाउँछिन् र श्रेयाले पनि केही विवाद दुईजनाको भनाभन हुन्छ। र यसरी नै यस हाम्रो भुन्टीले एकदमै दुःख गरेर आफ्नो भुपेन्द्र पुइबुढाको होस कहिले आउँछ भन्दै कुरिरहेका हुन्छन् र एकदमै चिन्ता लिएर बसिराखेकी हुन्छन्। र भुवनले पनि आफ्नो भाइको लागि जति खर्च हुन्छ त्यति खर्च गर्नेछु भन्दै डाक्टर नर्सहरूले भनेका हुन्छन्। तर भुन्टी र भुपेन्द्रको शरीर पहिला जस्तो नहुने कुरा डाक्टरले पनि बताएका छन् र नर्सहरूले पनि बताएका छन् र अलिक चिन्ताजनक रूपमा सबैले लिएका छन्, किनकि होसमा त आउँछ तर पहिले जस्तो हिँड्न डोल्न र बोल्न नसक्ने हुन्छ भन्दै यस हाम्रो डाक्टरहरूले भनेपछि एकदम भावुक भएर बसेका हुन्छन् भुन्टी र भुवन, किनकि आफ्नो मान्छे पीडामा भएपछि सबैजना पीडामा हुँदो रहेछ भन्ने यस हाम्रो सिरियलको पार्टबाट बुझ्न सकिन्छ। र यसरी नै यस हाम्रो भुपेन्द्र अर्को पार्टमा म फेरि पनि लिएर आउने नै छु, के कस्तो अवस्था हुनेछ र भुपेन्द्रले कसरी होसमा आएर के कस्तो हुनेछ भन्ने रिभ्यू भिडियो अर्को पार्टमा म फेरि पनि लिएर आउनेछु भन्दै अहिलेकोलाई भने म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला यस हाम्रो युट्युब च्यानलमा रहेका भिडियोहरू तपाईँले हेरेर साथ सपोर्ट गरिराख्नु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वन्स अगेन धेरै धेरै धन्यवाद अनि सम्पूर्ण मित्रहरूलाई लभ you all. यसरी नै साथ सपोर्ट गर्दै गर्नुहोला। एकदमै साथ सपोर्टको आवश्यकता छ हामीलाई। यस हाम्रो युट्युब च्यानलमा जति पनि भिडियोहरू आउने गर्छ, मुकबाङ, कहिले रिभ्यू, कहिले भ्लग भिडियोहरू आउने गर्छ, सबै रिभ्यू भिडियो र भ्लग भिडियोहरू हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद अनि मुटुभरिको माया अनि न्यानो सम्झना छ। र जति पनि पुरानो भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Once again thank you so much अनि लभ you all, उडी उडी चुप्पा भन्न चाहन्छु। र जति पनि हाम्रो नयाँ भ्युवर्स हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद माया र मिठो साथको लागि। यसरी नै साथ सपोर्ट गर्दै जानुहोला भन्न चाहन्छु। र जति पनि हाम्रो नयाँ भ्युवर्स हुनुहुन्छ तपाईँहरूले चाहिँ लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ र साथसाथमा तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोहरू हेर्नु पाउनुहुनेछ है त साथीहरू। र जति पनि हाम्रो पुरानो भ्युवर्सहरूले त एकदमै सपोर्ट गरिराख्नु भएको छ, thank you so much once again, thank you सबैजनालाई धेरै धेरै धन्यवाद अनि लभ you all, उडी उडी चुप्पा। जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई माया अनि मिठो सम्झना छ। यस हाम्रो युट्युब च्यानलमा रहेका रिभ्यू भिडियोहरू हेरेर माया गरिदिइराख्नु भएको छ। र अर्को हामीलाई एकदमै माया र साथ सपोर्टको पनि आवश्यकता छ, तपाईँहरूलाई यसरी नै साथ सपोर्ट गरिराख्नु होला, माया गरिदिनु होला यस हाम्रो युट्युब च्यानललाई। जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि माया त माया त माया त माया नै हो सम्पूर्ण मित्रहरूलाई भन्दै यो पारामा वाक वाक पारामा मैले जति पनि हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर उपस्थित हुन्छु, तपाईँहरूले साथ सपोर्ट गरिराख्नु भएको छ, thank you so much. र यस हाम्रो भुन्टी सिरियल चाहिँ हाम्रो सुकमाया टिभीबाट ओरिजिनल सिरियल आउँछ, त्यस हाम्रो सुकमाया टिभीलाई पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, छर्के सलाम, बाई बाई, बाई बाई।